आइ हौ, फुपूले तिमीलाई गिफ्ट ल्याइदिएको छ। खाना देख्छु कस्तो रिस उठ्दो। हाई एभ्रिवान, सेवा नमस्ते, welcome back to Chhara Chamling YouTube channel. अनि अहिले चाहिँ म जाँदैछु मन्दिर। तपाईँहरू कतिजनाले एक्सिडेन्टको भ्लगमा पूजा नगरी चलाउनु भयो कि क्या हो, गाडी घोडा पूजा गरेर मात्रै चलाउनु पर्छ भनेको कमेन्ट कति धेरैको थियो है। अनि तपाईँहरूले राइट गेस गर्नुभयो, किनभने हामीले पूजा गरेको थियौँ न नयाँ स्कुटी किनेर, अनि त्यसरी एक्सिडेन्ट भयो किनेकै भोलिपल्ट। अनि तपाईँहरूको कमेन्ट कति धेरै देखेँ है। अनि म पूजा गर्नु जानु पऱ्यो अब है, अब स्कुटी भन्ने चिज कुदाइराख्नुपर्छ के हो के हो, फेरि अब मनको शान्तिकै लागि भए पनि हुन्छ नि, अलिक ढुक्क फिल हुन्छ नि त, ल पूजा गर्न जान्छु म भनेर सोचेँ मैले। अनि पुरा यस्तो हात चाहिँ त्यो लडेको दिन चाहिँ त्यति दुखेन है, भोलिपल्ट दिन चाहिँ पुरा दुखेको क्या यो हात हुन्छ नि। अनि अहिले चाहिँ ठिक भइसकिसक्यो। अनि आज भ्लग नै बनाउँदैछु, मन्दिर जान्छु म, पूजा गर्छु, अनि के के गर्छु हेर्दै गर्नु होला। अब चाहिँ म घरदेखि लागेँ है त। ल साथीहरू, म चाहिँ आइपुगिसकेँ है यहाँनिर। अनि कस्तो म त साथीहरू नराम्रो त भन्नु हुँदैन कि, तर म त साधु बाबाहरूदेखि साह्रो डर लाग्छ हौ, के भएको I know त्यस्तो कुरा गर्नु हुँदैन, तर मलाई मान्छेहरूदेखि कति डर लाग्छ क्या। म मान्छेहरूदेखि यति डराउँछु कि साथीहरू, त्यही भएर मलाई कस्तो डर लागेको क्या हुन्छ नि। अब म जान्छु भित्र, के के गर्छु तपाईँहरूलाई देखाउँछु है त। मन्दिर चाहिँ यहाँ जानुपर्ने अरे साथीहरू। यो बाजेले मलाई यति बोलाइसक्नु यता हो
गाडी फर्काएको राख्नु, मन्दिरमा फर्काएर राख्नु गाडी।
हजुर।
गाडी यसरी राख्नु न।
ए ओके, कसम मलाई गाली गरेर मार्नु लाग्यो साथीहरू। ओके ओके, यहाँ राख्ने हो, भिडियो गर्न मिल्छ?
पूजा गर्नु तब न भिडियो बनाउने।
ए ओके, मिल्छ यसरी अलिअलि। ए हस्, सोधेको साथीहरू मिल्छ अरे है।
बाल्नु।
यो पनि बाल्नु
होइन। पति बाबा मेरो गाडी राम्रो चलाऊ, अर्को गाडी थपौ, टिकाका पुरा गरौँ, सदा सुखी राखौ, कल्याण गरौँ। ओम गणेशाय नमः, विश्वकर्माय नमः। ओहो तिम्रो मात्रै ती मात्रै। विश्वकर्माय नमः, विश्वाय नमः, शङ्कराय नमः। ओम नमो भगवते वासुदेवाय। तिम्रो हातमा यता।
आइ हौ, लु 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 साथीहरू, रक्षा गर्नु रक्षा गर्नु, मेरो दादा र बुवाको पसिनाको कमाइ हो, रक्षा गर्नु, नराम्रो केही नहोस्। ल साथीहरू, पूजा नि भइसकेको छ होइन, यो चाहिँ घर लानुपर्ने हो प्रसाद। ल साथीहरू, म चाहिँ घर आएर पनि मुखसुख धोएँ, टिका लगाएको थियो नि त, अनि घर आएर मुखसुख धोएँ, अनि लुगा फेरेँ। अनि म चाहिँ जान लागेको अहिले हाम्रो केराबारी बजार, किनभने मेरो भाइ भदैको चाहिँ भोलि बर्थडे हो नि त। अनि यो भ्लग आउँदा चाहिँ बर्थडेको दिन हुन्छ है, आज बनाएको भ्लग चाहिँ म भोलि अपलोड गर्छु नि त, अनि त्यही भएर भाइको बर्थडे चाहिँ भइसकेको हुन्छ यही दिन। अनि त्यही हो, अनि भाइलाई चाहिँ दादा र भाउजूले गिफ्ट दिनुहुने अरे साइकल, अस्तिदेखि साइकल कि साइकल भन्दै थियो नि त, अनि बर्थडेमा गिफ्ट दिनुहुने अरे, अनि किन्न जान लागेको। अनि मलाई पनि मेरो भदैले फुपू मलाई पनि बर्थडे गिफ्ट बर्थडे गिफ्ट भन्दै थियो नि त, अनि गोल खेल्ने जुत्ता किनिदिनु पऱ्यो भन्दैछु। हेरौँ, त्यसलाई लान्छु म लाइक त्यो स्पोर्ट पसल, अनि के हेर्छ ओर्छ, के किन्छ तपाईँहरूलाई देखाउँछु ल। अहिले चाहिँ लागेँ किनभने दादा र भाउजू भाइ चाहिँ बाटोमा निक्लिसक्यो क्या, गएँ म। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ केराबारी चोक। अब यहाँ चाहिँ मार्ट पस्ने रे, अनि स्कुलमा अब चक्लेटहरू दिनु पऱ्यो नि त, भाइले चक्लेट किन्ने रे क्या यहाँ मार्टमा बसेर। अनि हामी चाहिँ आइसक्यौँ सीताज मार्ट।
आउने र बिल तिर्नु। अघि त मलाई सस्तो सस्तो भनेर 1845 बिल उठिरहेछ है। अघि मलाई के भन्दै थियो, सस्तो सस्तो नहेर्नु न, राम्रो राम्रो हेर्नु।
1845 उठ्दा त लु महँगो।
1845 चक्लेटको मात्रै छिराउनु।
ए खुसी यो देखा त काले स्कुलमा
सबैले भन्छ, ओ यो त कति अमिर छ भनेर।
के भन्छ अरे भन्न।
न जाम जाम जाम।
के भनौँ?
यस्तो अरे क्या स्कुलमा यस्तो भन्छ अरे, यो त सबैभन्दा अमिर छ भन्छ अरे।
यतिमा कस्तो आउँछ?
महँगो चक्लेट किनिदिएको नि त लाइक स्कुलमा क्लासमा दिनु भनेर, अनि क्लासको साथीहरूले सबैभन्दा अमिर छ भन्छ अरे यसलाई। यस्तो त छ, यस्तो त छ, हेर न सुनायो भनेर लजाउँछ। 14,000।
14,000 कति पर्सेन्ट डिस्काउन्ट?
डिस्काउन्ट त थोरै छ, यो सस्तो खाले ल्याउँदिनँ क्या।
भयो, ठिक छ। अब त बढ्नुहुन्छ नि त अनि अझै अनि।
काले ठिक्क दिएको छ तँलाई, हेर कस्तो मजाको बाइक कुदाएको कस्तो देखिरहेको छ। ल हामी चाहिँ काले यहीँ छ, साइकल पनि किनिसक्यो भाइको चाहिँ। अनि के किन्नु आएको हामी?
गोल खेल्ने बुट।
गोल खेल्ने जुत्ता कालेलाई फुपूकोबाट गिफ्ट किन माथि।
यता माथि हो।
अँ हामी चाहिँ केराबारीको स्पोर्ट पसल आएको छौँ, मेबी ब्रोदर कलेक्सन होला। अनि मैसँग पढ्ने क्लासमेटको हो कि, मलाई अप्ठ्यारो लागिरहेछ क्या जानै। मैसँग पढ्छ क्या, पढ्थ्यो भनौँ न।
मजा।
मजा। सक्स पनि देखाइदिनु न।
त्यो मेरो रातो त्यो त फाटिसक्यो।
कस्तो हो र? जस्तो छिटो जस्तो हेर्नुहुन्छ छिटो। दुईटा हातमा यस्तो माथि देखा न। जुत्ता, सक्स, अनि मैले चाहिँ मेरो दुईवटा भदैनी सानो सानो मिसुम र माङमालाई पनि जर्सी किनिदिएको छु साथीहरू, CR7को। साथीहरू फेरि पोर्चुगलले त हारिसक्यो, कस्तो यति बेला किनिदिएको भन्नुहुन्छ होला कि। अब अर्जेन्टिना अनि फ्रान्सहरू त सबैजना छ नि, अझै स्टिल वर्ल्ड कपमा छ कि, तर हुन्छ नि त भाउजू चाहिँ फेरि पुरा कट्टर पोर्चुगल फ्यान हो क्या। अनि अब भाउजूले अब मार्नुहुन्छ कहाँ अर्जेन्टिनाको लगिदिनु होइन, त्यही भएर हारे पनि मैले चाहिँ CR7 हाम्रो पोर्चुगल रोनाल्डोको जर्सी लगिदिएको छु है साथीहरू। त्यही भएर फेरि हारेर किन किनिदिएको भन्नुहुन्छ होला कि। अनि फेरि यस्तो हो क्या, अब भदैलाई किनिदियो बर्थडे गिफ्ट होइन, अब भदैनीहरूलाई किनिदिएको छैन नि त, अनि आएको बेला किनिदिन्छु उनीहरूलाई पनि जर्सी भनेर मैले चाहिँ किनिदिएको है दुईवटा भदैनीलाई पनि। भाइको जुत्ता र सक्स खाजा टाइम। कति ठुलो भयो अरे। अब चाहिँ खेल्नु जान्छु भने चाहिँ खेल्नु जान्छु होइन।
अनि त्यो बिदामा तेरो बाबाले किनेको गोल।
पहिलेको खेल्दाखेरि ऊ निक्लेको निक्ले गरेर नखेलेको र अब खेल्नु जान्छ अरे, अघि भन्दैछ मलाई। ल साथीहरू, हामी चाहिँ घर पनि आइपुगिसक्यौँ। फुपूले सिना भन्ने यता हाल्नु त, फुपूले तिमीलाई गिफ्ट ल्याइदिएको छ। अनि मोमो पनि बोकिरहेको छ, बाबाले मोमो ल्याइदिनु भएको। अब चाहिँ म मेरो दुईजना सानो सानो भदैनीहरूलाई चाहिँ भिडियो बनाउँछु ल साथीहरू, देखाएर रियाक्सन भिडियो क्या। ल ओके, जाउँ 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 जाउँ। ल नहेर्नु है अहिले ल। मामा खै लुगा लगाएको? नमस्ते गर सबैजनालाई, दुईजनाले। ल दिदीले पनि गर, खै कान्छीले नमस्ते। अब यहाँ फुपूको गिफ्ट के छ? ए लु यहाँ खोलेर हेर त। अनि त हेर्ने अनि मोमो खाने ल। के हो यो, खोलेर हेर न, दुईजनालाई सेम सेम रोनाल्डोको जर्सी।
पछाडि रोनाल्डो लेखेको देखाइदेऊ न। यहाँ पछाडि, यहाँ पछाडि रोनाल्डो लेखेको देखाइदेऊ न साथीहरूलाई। ए, गोल खेल्ने र अब? ल। अब एकचोटि सु गरिदेऊ त, एकचोटि, एकचोटि सु गरिदेऊ न। थाहा छ सु गर्नुपर्छ भनेर।
गरिदिउँ न। मिठो।
मिठो मोमो।
यस्तो गरिदिनु न।
भागेको हेर न यता चाहिँ फेरि।
माङमा।
ओ, धुम्म परिरहेछ।
माङमा त आजकल लट्टी गएको छ हौ धेरै मोबाइल हेरेर। लाइन गयो। बरु मिसिन पहिला फोनदेखि उतो के घरदेखि निस्किन्थेन नि, आजकल हाम्रोतिर खुब आउँछ।
ए, फुपू माया? फुपूलाई thank you भन अब। Thank you फुपू भन। यहाँ अब दादाको साइकल, या, दादाको साइकल हेर्नु जाउँ ल। हजुर, आएर हेर्नु न, म साथीहरू साइकल कुदाउनु थालिसक्यो। यस्तो त छ ऊ अघि। दादाको साइकल कस्तो लाग्यो कान्छी? राम्रो?
काम पाउँदैन।
फुपूको गिफ्ट खोलेर देखा न।
भोलिको गिफ्ट।
भोलिको गिफ्ट आजै हो। यो चाहिँ रोनाल्डोको फ्यान हो है साथीहरू, अनि CR7को जुत्ता पनि। अब गोल खेल्नु जान्छ छैन भोलिदेखि? अब भोलिदेखि जान्छ अरे गोल खेल्नु।
अब यो पनि त्यही।
प्लेयर बन्छ कि त मेरो भाइ पनि। साथीहरू, अब कुदाउनु पर्ने एकचोटि। सिट पो बढाइदिइरहेको छु, त्यस्तै हो चाहिँ भन न।
ए, किन?
बुझेन, मलाई हो चाहिँ मजा लाग्छ क्या। होइन, सिट त यहाँ बढाइदिइहालेछ।
मलाई तपाईँ उतो उतो ठुलो पुरा हुन्छ।
म कहाँ ठुलो कुदाउँछु त हौ, अनि छोडिदे। ल, आमा यस्तो देखाइदिनु त। अम्लाले छोडिदिन्छ। भिडियो भइरहेछ नि।
बाटोतिर जाने।
यो स्ट्यान्ड।
हजुर, आउँछ नि फुपूलाई।
लिएर जाने, लिएर आउने।
खोल्यो नि त मोबाइल।
ल। ल, ल।
ल है साथीहरू, कुदाम। वाउ साथीहरू। देखे, तेरो साइकल मलाई कुदाउन आउँछ भनेको नि। फुलको बिउरा लिएर छोड, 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 म कुदाएर आउँछु एक फन्को, एक फन्को। जा दे, फुपू आएर रोप्छ भन्दै है आमालाई। कस्तो मजा पो आउँदो रहेछ साथीहरू। प्याको के गर्दैछ नि यो? आइ हौ, यो त लिनै आइसक्यो होला हौ फेरि। यस्तो साइकल त कुदाउनै दिँदैन। ए साथीहरू, तपाईँहरूलाई म देखाउँछु ल। हाम्रो स्कुटर एक्सिडेन्ट भएको यहीँनिर हो। कहाँनिर स्कुटी ड्याममै लडेको, कहाँदेखि स्टार्ट भएको म तपाईँहरूलाई सुनाउँछु। साइकल कुदाउँदै कुदाउँदै यहाँ आइपुगेको छु क्या, ठिक्क यहाँ छ प्याकुको घर होइन। अनि प्याकुको घरदेखि मैले यहाँ चप्ली साटेँ, अनि चप्ली लगाएँ, अनि चप्ली लगाएर ठिक्क मैले चाहिँ भाउजूलाई कुदाउनु दिएँ होइन स्कुटी। भाउजूलाई ठिक्क घरदेखि चाहिँ मैले कुदाएर आएँ, यहाँ प्याकुकोमा चप्ली साटेँ, अनि यहाँदेखि चाहिँ भाउजूलाई तपाईँ कुदाउनु म चढ्छु भने। यहीँ ठ्याक्कै यहीँ देखेछ नि, यही बाटो। यहाँदेखि देखेर भाउजूले स्टार्ट गर्नुभयो। अनि यो घरको र यो घरको डिस्टेन्स कति चाहिँ छ भन्नु न? डिस्टेन्स कति पनि छैन साथीहरू। यहाँदेखि स्टार्ट मात्र गरेको यहाँ पुग्दा त यस्तो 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 स्कुटी भएको क्या। अनि सिधै अब त्यो एस्केलेटर हतारमा त्यो आत्तिएको बेला भट्टै बटार्नु भएको थियो त, सिधै आएर यहाँ पसेको, यहाँ छेउछेउ छेउ पसेर यहाँ यो धुपीको बोट पक्लकै उक्यो। धुपीको बोट हेर्नु यहाँ पक्लकै उक्यो। यो नभएको भए सिधै यो पोलमा गएर ठोकिन्थ्यौँ। हाम्रो स्कुटीको के हाल हुन्थ्यो, अहिले जति बिग्रिएको छ त्योभन्दा धेरै फुट्थ्यो, बिग्रिन्थ्यो। धुपीको बोट, ए भगवान्, तिमीले बचायो।
स्कुटीको चक्काले पिल्छाएको हेर्नु साथीहरू, you can C यहाँ यस्तरी पिल्छाएको क्या, कुदेको नि त यस्तो माथि पनि। अनि जरादेखि निक्लिँदा ओर्दा त रोक्छ नि त, यत्रो रुखले भए पनि रोकेको क्या। ल साथीहरू, अब चाहिँ तिहारको लागि यहाँ फुल रोप्नु लागेको होइन, माथि कान्छी फुपूले पठाइदिनु भएको रहेछ। अब यसको लागि ठाउँ त खाली गर्नु पर्यो, त्यही भएर यहाँनिर खाली गर्नु लागेको यो घारीमा। हेर्नु हाम्रो एलोभेरा कति धेरै छ यहाँ, सबै आमाको मेहनत। स्ट्रबेरीको रुख सबै सुकेर गइरहेछ। आमा यता काट्दै हुनुहुन्छ। अब म चाहिँ यो झारू फाल्नुपर्ने छ साथीहरू। फर्सीको लहरा यति भएको छ। अब यस्तो घारीलाई अब कस्तो बनाउँछु हेर्नु है त, यहाँ सुरुदेखि ल। है हाम्रो घरको लुकेर साथीहरू लुकेर बसेको रहेछ। यत्रो त फर्सी त पाकी पनि सकेछ। एउटा चाहिँ यत्रो चिचिला मुन्टा चाहिँ अझै हाम्रो घरमा सकेको छैन।
जुत्ताले टोके जस्तो भयो मान्छे बिचरा।
भयो, नाम्लो पनि लामो लामो हो। ए साथीहरू, अनि यत्तिको खुल्ला भइसक्यो है। यो चाहिँ फेरि झार जस्तो देख्नु होला, यो पत्ताहरू चुकुहरू क्या, यो चुकुहरू पत्ताहरू चुटेकोहरू हुन्छ नि, त्यस्तो भयो है। यति चाहिँ सफा भयो। त्यो पिँडालुहरू चाहिँ सुँगुरलाई चारो हो, मभन्दा अग्लो पिँडालु छ हौ। यसो यता छ झारहरू चाहिँ उखालेर यत्तिको सफा भएको छ। मेरो आमा यहाँ गर्दै हुनुहुन्छ अझै। अब यतिमा त तिहारको फुल त मजाले फुरुरुरुरु फुलाउने हो। पहिलेको साल त किन्नु गएको थियो उहाँ पानबारी, योचोटि चाहिँ किन्नु पर्दैन होला सायद भन्ने विचार। यी खुट्टा पनि लाग्दैन त हौ। यो चारो काट्नेमा राखिदिनु। मैले तिमीलाई सम्झिरुँदा म त क्या अहिले यो झार उखाल्नु अगाडि क्या के भन्छ ऊ त देखेको थिएँ क्या साथीहरू, युट्युबमा एउटा कमेन्ट देख्छु, कस्तो रिस उठ्दो। त्यो स्कुटी एक्सिडेन्ट भएको थियो नि त, त्यो स्कुटी एक्सिडेन्ट भएको भ्लगमा क्या कस्तो नराम्रो कमेन्टहरू देखिरहेको थिएँ कुनै कुनै होइन। यत्रो 12,000 भ्युज पुगेको छ, अनि अब एक दुईजना त नराम्रो भन्ने कमेन्ट गर्ने मान्छे भइहाल्छ नि भनेर छोडिरहेको थिएँ है। अनि के रेस्पोन्स गर्नु भनेर सोचिरहेको थिएँ। अघि फेरि एउटा कमेन्ट यस्तो नराम्रो देखेँ कि मेरो मुख चिलायो, मलाई भन्नु मन लाग्यो कि भोलि अर्को भ्लग बनाउँछु, त्यहाँनिर चाहिँ म त्यस्तो कमेन्टहरूको सबैको रिप्लाई गर्छु। मेरो पारो तात्यो, अब मलाई नभनी चित्त बुझ्दैन, त्यहाँबाट म भन्छु अर्को भ्लगमा ल त्यो नराम्रो कमेन्टहरूको। आमाले चाहिँ मिलाउँदै
माइती धेरै भएपछि जाँगर चलाउनु पऱ्यो है साथीहरू। मेरो छोरीको चाहिँ धेरैजना माइती छन्,
त्यही भएर
आज आमा छोरी भएर फुल रोपिँदैछ है।
यहाँ त मलाई आमाले सघाउनुहुन्छ साथीहरू, बिहे गरेपछि त म एक्लै रोप्दै गरेको हुन्छु मेरो बुढाको घरमा। मलाई कस्तो हुन्छ क्या साथीहरू, अब बिहे गरेपछि अब लाइक अब माइतीहरू आउनुहुन्छ नि त चेलीको घरमा, अनि मेरो दादा भाउजूहरू नि आउनुहुन्छ होला। अनि म सालै पछि फुलहरू रोप्छु होला। यहाँ माइत हुँदा त जागर सागर पनि छैन, आमाले आइज आइज म पनि सघाउँछु गर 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 भनेर गर्नुहुन्छ, गर्छु है। उहाँ त आफै जागर चल्छ होला जस्तो लाग्छ क्या, त्यस्तो लाग्छ मलाई चाहिँ। अब त्यो बिहे गरेपछि थाहा हुन्छ कतिको के हुन्छ, तर मलाई सम्झिँदाखेरि चाहिँ म आफै, मलाई जागर चल्छ होला, म आफै रोप्छु होला, कति हर्क कति रहर इच्छा माया सबै क्या त्यो मिक्सवाला क्या। अब मेरो दादा भाउजूहरूको लागि मेरो माइतीहरूको लागि यस्तो गर्छु, यस्तो पकाउँछु, यस्तो पकाएर रेडी पार्छु, अनि आउनुहुन्छ टिका लगाइदिन्छु त क्या। अब के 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 दिमागतिर चाहिँ लाइक आउँछ क्या मलाई त्यस्तो, अनि कस्तो माया लागेर आउँछ क्या त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ। अहिले चाहिँ आमाले हेल्पिङ, मेरो हेल्पिङ ह्यान्ड। आमा यत्रो ग्यापमा
पातलो रोप्नुपर्छ नि त,
पछि ठुलो हुन्छ नि त।
यो साथीहरू, रोपी पनि सकेँ। आया, यो कुखुराले मलाई रिस उठ्यो। अलिक ठुलो भयो भने चट्ट दिएर पकाइ खान्थेँ, के गर्ने, यत्रो चिङ्ना ह उखालिदिन्छ भनेपछि खोदाले खोदाले गर्छ हौ, रिसै उठ्दो कुखुरा पनि। ल बाई बाई साथीहरू, आजको भ्लग चाहिँ यहीँ मैले इन्ड गरेँ। अनि see you in next vlog. अहिले चाहिँ हजुर गएँ साथीहरू, गएँ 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 गएँ।